नमस्कार। अमेरिकामा अहिले एकजना विद्यार्थीलाई 20 वर्षको जेल सजाय तोकिएको छ। अमेरिकामा अहिले नेपाली र नेपाली भाषीहरूले अमेरिकामा क्राइम गरेको, फटाइ गरेको, क्रिमिनल रेकर्डमा दिनदिनै आफ्नो रेकर्ड कायम गर्दै आएको छ र धेरै नेपाली भाषी नेपाली समुदायको बदनाम हुँदै आएको छ। कहिले फ्रड केस त कहिले बलात्कार केस, कहिले घरेलु हिंसाको केस, अनेकौँ खालका घटनाहरू, आपराधिक क्रियाकलापहरू अमेरिकन कानुन उल्लङ्घन गरेर दिनदिनै जेल पर्ने, कारबाहीमा पर्ने, डिपोर्टमा पर्ने यस्ता घटनाहरू अमेरिकामा दिनदिनै बढ्दै गएको छ। यसले अहिले अमेरिकामा बस्ने नेपाली भाषी नेपाली समुदायहरूलाई चिन्तित बनाइरहेको छ। दिनदिनै यस्ता किसिमका गतिविधिहरू वृद्धि गर्नाले यहाँ बस्ने नेपालीहरूलाई नै यहाँका अरू समुदायले सोच्ने मनस्थिति नै चेन्ज हुन लागिरहेको छ, चेन्ज हुँदैछ। यहाँ एकजना विद्यार्थी जो अमेरिकामा उज्जवल भविष्यको लागि आएको विद्यार्थी, राम्रो पढ्ने, राम्रो विषय पढ्ने अनि पढाइसकेर यहीँ नै राम्रो जागिर खाएर भविष्य सेटल गर्ने, आफ्नो जीवन सुखमय बिताउने सपना बोकेर अमेरिका आइपुगेका एकजना नेपाली, जसलाई अहिले 20 वर्षभन्दा बढी जेल सजाय तोकिसकेको छ। यो कसरी भयो त? घटना हो 2026 को जनवरी 1 तारिककै दिन एकजना महिला आफ्नो कुकुर हराएकोले कुकुर खोज्दै बाहिर निस्किरहेको हुन्छ र त्यो महिलालाई देखेपछि ती नेपाली सौगत सिंह बस्नेत जो 20 वर्षको थियो उसले देख्छ र त्यो महिला, कुकुर खोज्ने महिला, मादक पदार्थ सेवन गरेर लट्ठ परिरहेको महिला देख्छ र उसले मनले जितेर ती महिलाको कोठामा जबरजस्ती पसेर ती महिलालाई बलात्कार गर्छ। बलात्कार गरिसके पछाडि ती महिलाको नग्न तस्बिर खिच्छ। नग्न तस्बिर खिचेर साथीहरूलाई पठाउँछ र साथीहरूलाई पठाउँदै गर्दाखेरि अर्को त्यहीँको छिमेकीले त्यो महिलाको कुकुर भेट्टाएर त्यो महिलालाई कुकुर दिन आउँदाखेरि त्यो महिला अचेत अवस्थामा हुन्छ, जुन यो सौगात सिंह बस्नेत ऊ चाहिँ नग्न अवस्थामा हुन्छ र त्यही अवस्थामा छिमेकीले जसले कुकुर भेट्टाएर ल्यायो ऊ त्यो कुकुर भेट्टाएर ल्याउने छिमेकीले पुलिसलाई कल गरिदिन्छ र त्यो नेपाली विद्यार्थी त्यहीँबाट पक्राउ हुन्छ। यो घटना ओहायो राज्यको क्रिनी काउन्ट्रीको हो र त्यहाँबाट पक्राउ परिसके पछाडि पुलिसले उसलाई मुद्दा चलाएर अहिले उसलाई 20देखि 25 वर्षको जेल सजाय तोकिसकिएको छ र उसलाई जेल चलान गरिसकिएको छ र उसलाई चाहिँ नग्न तस्बिर सेयर गरेको, अशक्त महिलामाथि बलात्कार गरेको जस्तो 3 डिग्रीको चार्ज लगाइएको छ र ऊ त्यो चार्ज पनि प्रमाणित भइसकेको छ र उसको कुनै पनि हिसाबले त्यो जेल सजाय घट्नेवाला छैन र कुनै पनि हिसाबले जेल कटौती हुँदैन र 20 वर्ष जेल काटिसके पछाडि जब ऊ 40 वर्षको हुन्छ, 40 वर्षको उमेरमा जेलबाट निस्किसके पछाडि अनि उसले नेपाल डिपोर्ट हुनुपर्छ। किनभने योभन्दा अगाडि पनि यस्ता रेप केसका घटनाहरूमा सिटिजनसिप भइसकेका मान्छेहरू पनि, नेपालीहरू पनि अमेरिकामा रेप केसमा परेर अनि यौन हिंसा, रेप भन्दा नि यौन हिंसाको केसमा परेर जेल सजाय भोगेर जेल सजाय पछाडि उसलाई डिपोर्ट गरिएको घटना छ र त्यही भएर ऊ त एउटा स्टुडेन्ट हो, इन्टरनेसनल स्टुडेन्ट हो, पढ्न आएको हो र उसलाई पनि 20 वर्ष जेल सजाय पछाडि अबको 20 वर्षमा ऊ अमेरिकाबाट डिपोर्ट हुन्छ, 20 वर्ष जेल जीवन बिताइसके। अब यी यस्ता खालका घटनाहरू अरूबाट नहोस् र यस्ता गल्तीहरू गर्दाखेरि यस्तो अवस्थामा पुगिन्छ, जेल जीवन पुगिन्छ, आफ्नो होल जीवन लाइफ नै अँध्यारो कुनामा धकेलिन्छ। योबाट बच्नका लागि पनि यस्ता खालका भिडियोहरू तपाईँहरूले हाम्रो नेपाली समुदायहरूमा सेयर गरिदिनु होला र भिडियोमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। हस् त नमस्ते, अर्को भिडियोमा भेटौँला।